नै राख्छु। अनि त्यसपछि के गर्दो रहेछस्, त्यसपछि कति तँलाई इफेक्ट गर्दो रहेछ त्यसपछि थाहा पाउँछस्। सोचेको थियो होलास् नि मलाई लाटो छ, जे लेख्दा पनि हुन्छ पचाउँछ, फेक आइडी भए पनि फेक आइडीबाट पनि सबै कुरा थाहा हुन्छ, थाहा पाएको छैन सोचे होलास्। नारायणीमा हरायो, लेख्यो गयो, फेरि आउनु पर्थ्यो नि, त्यसको औकात भए त आउँथ्यो। मैले स्क्रिन राखेको छु नि, जतिखेर पनि आउन सक्छ, तेरो सब बायोडाटा निकाल्छु मैले, हेर्दै जा। आयो अर्की फेके नि, कस्तो शब्द बोलेकी फेरि। हामी पढेको छैन त के गर्छ यस्तो त, पढेर के गरिस् तैँले, के गरिस् र, कसलाई ठग्दै बसेकी होलिस् त तैँले पढेर त। अनएजुकेटेड रे फेरि, ओ my God, तेरो स्पेलिङ, तेरो शिक्षाले तँलाई नै राख, तँलाई नै काम लाग्छ, तेरो सन्तानलाई काम लाग्छ। मेरो शिक्षाले मलाई नै काम लाग्छ, तेरो शिक्षा तेरै घाममा गयो, तेरै घरमा राखिराख, चाहिन्छ भने मेरा डकुमेन्ट लिएर पनि राख बरु, बुझिस्? फेके तेरो रियल आइडी मात्रै आओस् न यहाँ, अब को रियल आइडी हो फेक आइडी होस् सबै मैले गर्छु नि, त्यो थाहा होला नि। हो नि शीतल सिस, हो नि अनएजुकेटेड रे फेरि, कस्तो अनएजुकेटेडको स्पेलिङ हेर्नु भएको थियो त्यसको? त्यसको एजुकेसन भएको मान्छेको यहाँ देखाउने चर्ती कला त्यही थियो होला नि त। खै शिक्षाले त त्यस्तो देखाउँदैन जस्तो लाग्छ मलाई चाहिँ, राम्रो वेल एजुकेसनले त त्यति त्यस्तो देखाउँछ जस्तो लाग्दैन। कहाँ गइस्, कहाँ गइस् फेरि, गइसके कहाँ हो फेरि? सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेट पनि गर्नुहोस्। होइन हो बहिनी, तिमी त लाइभमा आएपछि दिनदिनै कोसँग झगडा गर्छौ? सरू खान गोरुले सरू खाएर गएर गाली गरेको, खेतीपातीमा किन सरू खाइरहेछ तिमीहरूको गोरुले भनेर दाजु बहिनी भन्नुभएको छ दाजु, त्यही हो कुराहरू केही होइन ल दाजु। शीतल सिस छोडिदिनु यस्तोलाई, यो त एकदम धेरै हाई लेभल पढाइ भएको मान्छे हामीसँग मिल्दैन नि, उहाँ त उच्च विचारको मान्छे हो नि, त्यही भएर उच्च विचार राख्नु भएको होला उहाँले, आफ्नो एजुकेसनको चाहिँ यहाँ आफ्नो पुरा एजुकेसन फैलाउनु भएको होला। हामी सबैलाई छोडिदिनुहोस्, गरी खान दिनुहोस्, भन्न दिनुहोस् उहाँलाई। हजुरलाई विश्वास लाग्दो मान्छेलाई मोडिरेटर दिनु न प्लिज। होइन अब ठिकै छ, यो दिदी यसले गल्नेवाला छैन नारायण, बुझिस् त। हो र विजय ब्रदर, त्यस्तो हो र? कहाँ गइसक्यो अब त्यसको नाम धेरै प्रचार नगरौँ ल, त्यसको नाम भोलि प्रचार गरौँला। भोलि दिनभरिमा म त्यसको के के रहेछ सबै हेर्छु, त्यसको नाम भोलि मात्रै प्रचार हुन्छ। सकभर त्यसले अहिले नै आइडी डिएक्टिभ गरिसक्यो होला। हो नि दिपु। हाई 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 वर्षा सिस, के छ खबर? सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेट पनि गर्नुहोस् ल। म्याडम कति भाइरल हो रे? हस् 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 सुजाता सिस। यस्तो हुन्छ कि मोडिरेटरहरू पनि त्यो म चाहिँ कति कतिखेर बस्छु नि त, अनि उहाँहरू बिचरा कतिखेर टाइममा आउनुहुन्छ कतिखेर हुनुहुन्न, फुर्सद हुँदैन नि त। म चाहिँ फेरि यस्तो हो नि त सिस, सुजाता सिस, अब उहाँहरूको टाइम भनेको कतिखेर हुन्छ त्यही भएर। यो त फेकै रहेछ है, यो यसको त काम छैन, लेखी देख्यौ भर्खर आइडी उ गरेर आएकी हो यो चाहिँ, अहिले भर्खर आइडीलाई प्राइभेट गरेर आएकी छ यो एलिना भन्ने जन्तु चाहिँ, अनि भर्खरै आएको हो यो है। अरूलाई यो यहाँ गन्ध फैलाउन आएको हो, यसको कुरा नसुन्नुहोस् ल। एउटा फलोवर्स आफूले कसलाई फलो गरेर आएकी छ है यसले चाहिँ, होइन यो कोही पनि होइन, यो एउटालाई कसलाई फलो गरेर आएको हो जान्ने भएर।
You Barsha sis, नमस्ते सिस, नमस्ते नमस्ते, हाई हाई। खुरुका सुत्न जानुहोस् दिल्सु सिस, धेरै रेस्ट गर्नुहोस्। नमस्ते डियर सिस, नमस्ते नमस्ते यसु सिस। मेरो बहिनी हेमा सिस हो हजुर चाहिँ होइन र? एमएस जिम गरेको मिलेको छैन, सुरुमा मिल्दैन नि डियर, मिलेको छैन मलाई थाहा छ। अब भर्खर त म फिटनेस जोइन भएको छु, आफै फिटनेसमा जानु नभएर म घरमै गरिरहेको छु, बिस्तारै मिल्छ सबै कुरा। हामी सबै कुरा पेटबाटै सिकेर आइएको हुँदैन, त्यही नै अब यो एजमा आएर जिम गर्न सुरु गर्दैछु बुढेसकालमा, बिस्तारै आउँछ। Thank you for suggest बहिनी, धेरै धेरै माया। एमएस रोज, अब मजाले सिक्नु है भनेको के मैले। हस् dear, thank you for suggest dear. के छैन, सिक्छु, सिक्दैछु, टाइमै पनि छैन, अनि सिके जति गर्दैछु, सिक्दैछु डियर, thank you. हो नि हो नि हेमाशिष, धेरै धेरै धन्यवाद। नारायणी जन्तुलाई छोड्नु, उसले त प्राइभेट गरिसक्यो होला विजय भाइ। Stay strong and healthy. Wait, thank you dear, thank you. आरामै हुनुहुन्छ बहिनी? उमा मैना दर्शन हजुर आरामै छु, हजुरलाई कस्तो छ? सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस्। यस्तै हो हेमाशिष, म धेरै हेरेको छु हजुरलाई, मैले सायद हामीले फलो पनि गरेको छु होला जस्तो लाग्छ हेमाशिष। कुनै दिन फ्री भयो भने जोइनमा कुरा गरौँ न ल डियर, आफ्नो केयर गर्नुहोस् ल। बोल्न धेरै मन छ, बोल्नुपर्छ डियर, के छैन। धेरै धेरै माया। बाहिर हुनुहुन्छ एकदमै धेरै आफ्नो केयर गर्नुहोस् ल। बुटिकको लोकेसन सङ्गीता सिस, मेरो बुटिकको लोकेसन भन्दा पनि मेरो अनलाइन स्टोर हो, म बिस्तारै पसल राख्दैछु अनि त्यसपछि लोकेसन ल। हुन्छ हुन्छ विजय ब्रदर, हजुरले पनि राख्नु भएको होला नि, मेरो अर्को आइडी हो सिस। ए हो, मेरो यसमा इनबक्स गर्नुहोस् ल, अर्को हजुरको अर्को आइडी छ, सहज पक्कै थिएन। यस्तै हो मिरा सिस, यस्तै हो। हेलो हेलो, नमस्ते नमस्ते। ए हो हेमा सिस, ए हामी अर्कोमा चाहिँ छौँ नि साथी है, त्यही नै चिनिहाल्छु नि मैले बहिनीलाई चिनेको। तपाईँको तिथ कति राम्रो होइन नि, मेरो दाँत एकदमै बिग्रेको, यो चक्लेटले सानोमा एकदमै सबैभन्दा बिग्रेको दाँत मेरो। हेलो दिदी, हेलो हेलो हेलो, गरेको छु इनबक्समा हजुरलाई। हस् डियर, हस्, thank you. आफ्नो केयर गर्नुहोस् ल हेमाशिष। सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस् ल। हाम्रो प्यारी stage, thank you dear Yubina. ठिकै छु बहिनी, हजुरको भिडियो हेर्छु नि बहिनी, thank you हजुर। त्यो अगाडिको दुईवटा दाँत रे, होइन छैन यो देखेको, तर मेरो दाँत साँच्चै भन्ने हो भने सबैभन्दा नमिलेको दाँत संसारमा मेरै होला। ती फटाहरूको जिम्मा हामीलाई दिनु दिन्छु। हस् हस् हस्, स्क्रिन गर्नुभयो होला नि हजुरले अघि नै स्क्रिनसट, मैले चाहिँ गरेको छु। त्यस्तो समाजसँग लड्न पनि गाह्रो भयो होला, भुक्नेहरू किन बुझ्दैन। यस्तै हो मिरा सिस। त बोल्दैछस् धेरै यो मोहने, तैँले बोल्दैछस्, आफू के बोल्दैछु भन्ने बुझेको छस्, फेरि तेरो पनि स्क्रिनसट गर्नुपर्ने हो कि त बाङ्गो बोल्न सुरु गरेका छस्? आफू बलियो हुनुपर्छ नि सिस, हो नि डियर, हो नि। भन्नेहरूको पछि लाग्यो भने त मान्छे कहाँ के अरे हामीलाई भन्न कहाँ पाउँथ्यो होला नि त, लुकेर बसेको भइदिए, सहेर बसेको भइदिए, नचाहिँदा आरोपहरू, नचाहिँदा कुराहरूलाई, अपमानहरूलाई पनि सहेर बसेको भइदिए सायद कहाँ भन्न पाउँथ्यो होला नि, त्यहीँ सीमित हुन्थ्यो होला नि त हामी। अब उनीहरूको अगाडि यसरी दुई शब्द बोल्न पाइन्छ, आफ्नो टिकटक फ्यामिली माया गर्नुभएको छ, धेरैवटा काम पाइएको छ, कामतिर दौडधुप छ। अब कुरा काट्ने त कुरा उहाँहरूको कुरा कटाइले त मेरो अहिले जे पनि अझै धेरै प्रमोसन भइरहेछ, उहाँहरूले गर्दा खुसी लाग्छ। Thank you Raj Khadka brother. होइन युट्युब मोनिटाइज नहुँदासम्म राख्दिनँ नि भाइ। ओके ओके विजय भाइ, thank you मेरो भाइ। यस्तोलाई हेर्नु हुँदैन नि, हो नि बहिनी। अब 14-15 दिनमा आउँछ न्यू इन्टरभ्यू चाहिँ आउँछ, सबै कुरा आउँछ, त्यसमा चाहिँ केही कुराहरू बाँकी थियो, आउँछ, सबै क्लियर हुन्छ। म नि नेपाल आउँदैछु है, कहिले डियर, कहिले आउनुहुन्छ? Hi dear, hi hi hi.
एकदमै हेर्न आतुर छु। Thank you Sujata sis, धेरै धेरै माया। भेटौँला है। हुन्छ नि बहिनी, किन नभेट्ने हो र, हामी भेट्नुपर्छ नि। सुजाता सिस छिट्टै भेट्नुपर्छ। हजुर चाहिँ बाहिर हुनुहुँदो रहेछ तिजमा नाच्नलाई। ए ओके ओके ओके, रेडी छौँ। हाई बहिनी, हाई दर्शन हजुर। आशा नेउपाने हाँस्नुभयो त, धन्यवाद। क्यानाडाबाट I always with you, thank you so much. Hi hi Kumari sis, के छ खबर? सन्चै छु, म कुवेतमा छु नि सिस। थाहा छ, म हजुर त कहाँ हुनुहुन्छ भने थाहा छ त, हजुरको बारेमा त थाहा हुन्छ हो नि। अन्जु सिस हो र खुसीला हो नि, म हेरिरहेको थिएँ नि पहिला पहिलाको कुनैमा चाहिँ कमेन्ट छ होला, अब हेर्न त भ्याइसिन्न होला। पहिलाकोमा हजुरको एउटा दुइटा सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस् ल। हाई दिदी, हाई हाई हाई। आज छुट्टी हो नि? ए हो, ल ठिक छ। नानुजी आरामै हो, आरामै हो मेरो भाइ। हजुर कस्तो छ? खाना भयो दिदी? भयो भाइ। के छ दिदी? ठिक छ। सन्चै हुनुहुन्छ? सन्चै छु। हजुरलाई कस्तो छ? फलो ब्याक दिनु है। हस् हस् डियर, हस्। अर्कोमा त दिइसकेको छु मैले, यसमा चाहिँ दिएँ ल डियर अहिले। ए दाई हो, ए दर्शन मेरो दाई, सरी। खाना खानुभयो? खाएँ। हजुरले खानुभयो रिना सिस? सबैजना डबल ट्याप गर्नुहोस् ल। को कोले फलो गर्नुभयो न्यू फलोवर्सलाई चाहिँ मैले फलो दिनेछु ल। कुमारी सिस धेरै धेरै माया, thank you. New फलोवर्सहरू को कोले फलो गर्नुभयो दिनुहोस् ल। सन्चै छु डियर, हजुरलाई कस्तो छ? हाई दिदी, हाई हाई हाई। गेमको भिडियो खतरा छ, नेपालमा सुत्ने बेला हुन लाग्यो। ए हो नि, म त भर्खरै आएको, कामले बिजीले गर्दा आजकल लाइभै बस्नु पाएन नि। हेर्नु न हेमासिस, दिनमा 3-4 चोटि लाइभ बस्ने मान्छे एकचोटि पनि बस्नै नभएर अहिले चाहिँ खाना बसालेर यहाँ बसिरहेको छु। ओके ओके सेजु सिस, हाई हाई हाई, नमस्ते नमस्ते सबैजना। जिमको भिडियो के दिदी? ग्रीष्मा सिस होइन, भर्खर सिक्दैछु डियर, किनभने जिम जाने फुर्सद नभएर घरमै गरिरहेको छु। त्यो पनि फुर्सद छैन, यसो हतार हतार गरेँ एउटा दुइटा भिडियो बनाउनु मन लाग्छ, भिडियो अपलोड गर्ने टाइम पनि हुँदैन, एकछिन गरौँ न त घरमै भिडियो बनाएर बनाऊँ भनेको, अनि थकाइ लागेको होला सिस। हो नि, अहिले चाहिँ कस्तो छ भने हेमा सिस एकदमै बिजी, कहाँ के, कहिले तिजको वर्कसपमा, कहिले डान्स सिक्न, कहिले चाहिँ अब सुटमै भनौँ न, साउनसम्म चाहिँ एकदमै बिजी भइया।
आउँछ गीतहरू धेरै राम्रो राम्रो। डान्स त मलाई यहाँ आएको छैन होइन, त्यहाँ चाहिँ स्पोर्टमा चाहिँ डान्स आइरहेछ, सबैजनाले हेर्नु पाउनुहुनेछ, एकदम राम्रो भइरहेछ भिडियोहरू है। नमस्ते दिजु, नमस्ते नमस्ते। अब भोलि फेरि बुट्टीको आफ्नै सुट छ फेरि। उसो भए हजुरमा मेसेज भेट हुन्छ है सिस। हस् हस् हस्, मेरो दुई छोरी छन्, धेरै माया गर्छ। ए हो, भाग्यमानी हो नि त हजुर त। हो र Grishma sis, thank you, love from Chitwan, धेरै माया काठमाडौँबाट हजुरलाई मेरो बहिनी सृष्टि गैरे। नेपालमै हुनुहुन्छ, पढिसक्नुभयो नानीहरूले? दिजु नमस्ते नमस्ते, thank you Grishma sis. सबैजना डबल ट्याप गर्नुहोस् ल, लाइभ सेयर पनि गर्नुहोस् ल। दिजु हजुर कुन ठाउँ हो र? म काठमाडौँ हो जोया सिस, हजुर कता हो? ल को को नयाँ हुनुहुन्छ फलो गर्नुभयो भने फलो ब्याक पाउनुहुन्छ ल। Hello hello beautiful aunty, hello hello hello. Interview हेरेर कति रोएँ, रुनुहुन्न नि डियर, पढ्दैछ नि नानी ठुलीको बिहे। ए हो, ए धेरै माया छोरीहरूलाई मेरो तर्फबाट पनि। Thank you Asha sis. Asha sis हजुरलाई त मैले ब्याक गरेँ जस्तो लाग्छ मलाई त। कुन ठाउँ हो? केटिएम हो। हेलो हेलो हेलो, सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस्। अनि को कोले अनि फलो गर्नु भएको छैन फलो गर्नुहोस्, फलो ब्याक दिन्छु ल। ए हो र, हजुर जस्तो चाहिँ हुनुपर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन ल डियर। हजुर जस्तो चाहिँ हुनु ल सबैको। रचना सिस ऊ हो नि, ल्यासिस हो नि। अब डान्स केही दिनमा देख्नुहुनेछ ल तिजको गीतहरूमा। कहाँ यहाँ डान्स गर्ने ठाउँ हो त यो? आशा सिस भइसकेको छ डियर, सबैजना डबल ट्याप गर्नु ल। Thank you Hema sis, धेरै धेरै माया। हाई नानु, हाई हाई हाई। सुमी सिस के भन्नुभयो, कति इयर हुनुभयो गेस गर्नुहोस् त। बुढी भइसक्यो नि, 45 वर्ष भएँ ल। हजुरलाई पनि धेरै माया छ, thank you dear. सबैजना डबल ट्याप गर्नुहोस् ल। म त 40 भएँ नि। ए हो देवी निरौला सिस, त्यस्तो भन्नुहुन्न नि डियर। 45 भइसके ल। खाना भयो दिजु? पारो सिस भयो हजुरको भयो। हाई दिदी नमस्ते नमस्ते। लक्ष्मी सिस के छ खबर? सबैजना कन्फ्युजन नहुनुहोस्, फाइनल्ली म 45 वर्ष भइसकेँ, अब कोही पनि कन्फ्युजन नहुनुहोस् ल। बुढी पो भइयो त है, बुढेसकालमा चम्के भन्नुहुन्छ, तर 45 भइसकेँ। ममा इनर्जी, म आफै चाहिँ एकदमै इनर्जीवान भएर काम गर्दैछु। मेरो मनस्थितिलाई एकदम बलियो छ, त्यही भएर म चाहिँ काम गर्छु। म चाहिँ 45 वर्षको भइसकेँ ल। कहिलेकाहीँ सबै दिदीलाई गफ गर्नु है, धेरैजनालाई बोल्न पनि मन लागेको हुन्छ। हस् डियर, हस् हस् हस्। कति ठुली भयो कि, कति ठुली भयो कि म्यासेज नहेरे कि? ओहो सरी सरी डियर, ठुली भएको छैन नि डियर। हजुरको माया हजुरको सम्मान सधैँभरि छ नि डियर, त्यो नदेखेको हुनसक्छ, सरी है। दिदी सन्चै हुनुहुन्छ? सन्चै छु देवी सिस, हजुरलाई कस्तो छ?
कति इयर हो को हो हजुर? सुषमा सिस मैले भनिसकेँ 45। यो फिल्टर हो नि शोभा सिस। जिमको भिडियो वा हाँस्नु भयो, thank you ल। सिक्दैछु ल डियर, नगिजाउनुहोस् ल। लाग्दैन त अरे फिल्टर, this is filter. फिल्टरले एकदमै मान्छेलाई राम्रो फिल्टर हो नि। दिदी एसएमएस किन नहेर्नु भएको? सिमुसिस हेरे छैन र? 45 लाग्दैन, अब के भनौँ त म, हे भगवान। Thank you Sushila sis. म 45 भइसकेँ ल, अब चाहिँ लाग्दैन भने के भन्ने होला मैले। हाई नमस्ते दिदी, नमस्ते नमस्ते शिला सिस, के छ खबर? मिस you दिदी, मिस you to. होइन होइन सुषमा सिस 45 भइसके। हाई हाई हाई, मेरो अस्तिको इन्टरभ्यू को कोले हेर्नुभयो? मेरो एज चाहिँ त्यसमा थाहा पाउनुहुनेछ, हेर्नु भएन त्यसो भए मलाई एज सोध्नेहरूले। मभन्दा 15 वर्ष कान्छी हजुर। सूर्यदेवी दिजु दर्शन हजुर। Hi hi hi. हेर्नु भएको छ भने चाहिँ एकुरेट थाहा पाउनुहुनेछ ल, मैले 45 भने तापनि ल। म नि हजुर जस्तै छु दिन्छु। ए हो माया सिस, धेरै माया। सीता सिस बोल्नु हुँदैन नि डियर। त्यति पनि खोइ मलाई म बाहेक कोही पनि मन पर्दैन। के भयो अब युजर तँलाई चाहिँ भयो चाहिँ के, को मनपर्छ को मन पर्छ? मलाई मात्रै, म मात्रै मन पर्छु मलाई चाहिँ। नमस्ते नमस्ते। धमला सिस, सीता बस्याल सिस, धेरै धेरै माया। Right, thank you dear Kala sis. सबैजना लाइभ सेयर गर्नुहोस् ल, डबल ट्याप गर्नुहोस् ल। होइन फिल्टर हो है, प्लिज नझुक्किनु होला। मलाई त अन्धेश्वरमा देख्नुभयो भने त हजुरहरू एकदमै। ए पर्वता सिस, ए म गएँ है, अब आफ्नो ख्याल राख्नु, खुसी हुन ल है, सधैँ यस्तै भयो। हस् thank you dear, आफ्नो केयर गर्नुहोस्, खाना टन्नै खानुहोस् ल, छुट्टीको दिन रमाइलो गर्नुहोस् ल। हेलो दिदी, हेलो हेलो सिजना सिस, के छ मेरो बहिनी खबर? बहिनी हजुर, मधु सिस, दर्शन हजुर, हजुरलाई हेरेर हिम्मत आउँछ। Thank you dear, हस् हुन्छ। आज छुट्टीको दिन
मन छैन सधैँभरि।
खाना खानुभयो दिदी? अँ मैले खाएको छैन, हेर न खाना बसालेर अनि एकछिन बसेको, हेर न भ्याएकै छैन आजकल लाइभ आउन, अनि त्यही भएर। Welcome मेरो बहिनी,
पहिला जाँदा शिव पहिला जानु कहाँ कोही पाइयोस् भनेर जान्छु।
कस्तो राम्रो गीत आएछ। ती सँगै मनाउनु पर्छ नि सिर्जना सिस, काठमाडौँमै भइयो भने, नेपालमै भइएछ भने। दर्शन म्याम, दर्शन दर्शन। कस्तो राम्रो गीत आएछ, अनफर्चुनेटली आएको गीत हो यो है, फेरि मैले लगाएको गीत होइन, नन स्टप सङहरू लगाएर आएको थिएँ, यो गीत आएछ है। मेरो हजुरआमाको गीत। ए हो, रेस्पेक्ट अलवेज, कमल दिजूको हो नि। जतिपटक गयो नि के मतलब भयो, तेरो आमा गएको छैन, तेरो बाउलाई खोजिदिएको छैन, के मतलब भयो त?
मलाई सिन्दुर पोते लाउनलाई कोहीको हात समातेर।